अहिले 12 बजेर 32 मिनट गयो, यानि कि जर्मनीको चाहिँ आज मध्यरातमा छु म अहिले, होइन। अनि बिचरा मेरो साथी चाहिँ होइन, खाना बनाएर होइन राखेर बिचरा सुतिसक्यो होला होइन। यो मध्यरातमा चाहिँ होइन मनमा खुल्दुली भयो होइन। धेरै मान्छेले चाहिँ किन यो आइडीबाट चाहिँ होइन मेरो भिडियोहरू होइन असाइलम सिकरको बारेमा होइन, अनि यहाँनिर अपर्च्युनिटीहरूको बारेमा, जर्मनीमा चाहिँ के के बेनिफिटहरू छ, के के गर्न सकिन्छ भन्ने कुराहरू बनाउँदै गर्दा 25K 30Kले हेर्नुहुन्छ होइन। अन्य भिडियोहरू चाहिँ 1000 होइन, 1500 त्यति पनि त्यति धेरैजनाले हेर्नुहुन्न होइन। सो जहिले मनमा खुल्दुली लाग्छ होइन। अनि यस्तो सोच्छु कहिले कहिले चाहिँ धेरै मान्छेले चाहिँ बेटर फ्युचर बनाउनुको लागि होइन बेटर अप्सनहरू खोजिरहनु भएको छ होइन। अनि धेरैभन्दा धेरै इन्फर्मेसनहरू होइन सुन्न चाहनुहुन्छ होइन अथवा बुझ्न चाहनुहुन्छ। सो सायद कसै न कसैको लागि होइन, सबैको लागि नभए पनि कसै न कसैको लागि मेरो भिडियोहरू उपयोगी होइन या एउटा एकदम हेल्पफुल हुन्छ कि जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मैले यो मध्यरातमा पनि एउटा मेमोरी पनि होस्, अहिलेसम्म यसरी मध्यरातमा बनाएको थिइनँ मैले होइन, मेमोरी पनि होस् भनेर बनाउँदैछु। पानी पनि हल्का परिरहेको छ। सो सबैजनालाई चाहिँ यो भिडियो धेरैभन्दा धेरैसम्म सेयर गरिदिनु होला। जर्मनी यस्तो देश हो जहाँ चाहिँ तपाईँलाई चाहिँ ट्रेनिङ गरेको पनि पैसा लिन्छ, तर अन्य ठाउँमा हामीले ट्रेनिङ गर्दै गर्दा उल्टै पैसा तिरेर ट्रेनिङ गर्छौँ भने जर्मनीमा चाहिँ तपाईँलाई ट्रेनिङ गराउँदा पनि, तपाईँले ट्रेनिङ गर्दा पनि पैसा प्राप्त गर्न सक्नुहुन्छ। र ट्रेनिङ तपाईँ 3 वर्षको मात्रै ट्रेनिङ हुन्छ भन्ने सोचिरहनु भएको होला होइन। हाउस बिल्डिङ विशेष गरी 2.5 वर्ष, 3 वर्ष, 2 वर्षको हुन्छ। तर नर्मली तपाईँले चाहिँ कुनै पनि ट्रेनिङहरू जस्तै ड्राइभिङ लाइसेन्स निकाल्नु पऱ्यो, ट्रकको, बसको लाइसेन्स निकाल्नु पऱ्यो, तपाईँसँग कार लाइसेन्स छ भने तपाईँलाई चाहिँ यहाँ गभर्मेन्टले नै होइन जब सेन्टरबाट पनि तपाईँहरूले आफूले 1 रुपियाँ नतिरिकन उहाँहरूले नै तिरिदिन्छ होइन। तपाईँले चाहिँ लाइसेन्स त्यसरी पनि निकाल्न सक्नुहुन्छ है। यस्तो बेनिफिट छ। तर अब मैले चाहिँ आफूले काम गर्दैछु र होइन मैले त्यो चाहिँ गरेको छैन होइन। यदि मैले काम छोडेँ अथवा काम छुट्यो भने चाहिँ मैले पनि त्यो होइन जब सेन्टर मार्फत होइन मैले चाहिँ ट्रकको ड्राइभिङहरू सिकेर चाहिँ होइन मैले 1 रुपियाँ पनि खर्च नगरिकन होइन त्यो लाइसेन्सहरू निकाल्न सक्छु। तर बेटर चाहिँ आफैले होइन अगाडि बढ्नुको लागि हाउस बिल्डिङ गर्नुपर्छ होइन, किनकि भोलिको फ्युचरको लागि अथवा भोलिको पेपर वर्कको लागि चाहिँ एकदम स्ट्रङ हुन्छ होइन। तर जुन तपाईँ 6 महिना 7 महिनाको ट्रेनिङ गर्नुहुन्छ र लाइसेन्स निकाल्नुहुन्छ, त्यो चाहिँ हाउस बिल्डिङमा गनिँदैन, एउटा ट्रेनिङ हो होइन। तर जसरी हामी 3 वर्षको हाउस बिल्डिङ गर्छौँ त्यसको तुलना चाहिँ यो ट्रेनिङसँग मिल्दैन। सो अहिले चाहिँ रातको मध्यरातमा चाहिँ म र मेरो साथीले खाना बनाएर होइन मेरो लागि राखिदिएर एकदम फोटो खिचेर पनि पठाइदिनु भएछ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, एकदमै सपोर्ट गर्नुहुन्छ मलाई उहाँले होइन। सो उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँसँगको भिडियो पनि तपाईँहरूलाई ल्याउनेछु। र भाइ र बहिनीसँग पनि जो घरमा पाहुना आउनुभएको छ उहाँहरूको विषयमा पनि उहाँहरूसँगको पनि भिडियो लिएर आउनेछु। यहाँ जर्मनीमा चाहिँ धेरै मान्छेले सोचिरहनु भएको होला होइन, यो कन्फ्युजन नहोस् होइन, हाई एजुकेसन होइन, हाई लेभलको एजुकेसन भएको मान्छेहरूले मात्रै होइन यहाँ चाहिँ जर्मनीमा चाहिँ होइन हाउस बिल्डिङ गर्नु सक्छ भन्ने चाहिँ भ्रमहरू नहोस् होइन। जर्मनीमा चाहिँ मानिसहरूले होइन ट्रेनिङ गर्दाखेरि, अन्य ठाउँमा चाहिँ हामीले ट्रेनिङ गर्दाखेरि कुनै पनि ठाउँमा ट्रेनिङ गर्दाखेरि पैसा तिरेर गर्छौँ भने जर्मनीमा चाहिँ तपाईँलाई उल्टै पैसा दिएर ट्रेनिङ गराउँछ। ट्रेनिङ पनि गर्नुहुन्छ, जस्तै हाउस बिल्डिङ भयो होइन, हाउस बिल्डिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई उल्टै पैसा सेलरी पनि दिन्छ होइन, र तपाईँलाई सिप पनि सिकाउँछ है त। त्यो मात्रै नभएर यहाँ तपाईँ असाइलम गरेर आउँदा पनि होइन तपाईँले त्यस्तो अवसरहरू पाउनुहुन्छ है त। र धेरै मान्छेले किन पनि यो भिडियो चाहिँ सेयर गर्नुपर्छ भन्दाखेरि धेरै मान्छेहरू समस्यामा हुनुहुन्छ होइन। कतिपय मान्छेहरू चाहिँ के गरौँ कसो गरौँ होइन, अनि कम्पनीले निकालेको अवस्थाहरू छ, कतिपय एजेन्टहरूको ठगीमा परेको अवस्थाहरू छ होइन। कतिपय ठाउँहरूमा चाहिँ तपाईँ एउटा एग्रिमेन्ट गरेर आउनुभयो नेपालबाट कुनै पनि युरोप कन्ट्रीमा, कुनै पनि देशमा, अनि तपाईँहरूले चाहिँ त्यो एग्रिमेन्टभन्दा पनि एकदम विपरीत है, तपाईँ 8 घन्टाको एग्रिमेन्ट गरेर आउनुभयो, 16-17 घन्टा काम गरेको कथाहरू मैले सुनेको छु होइन। र तपाईँ एउटा होइन सेलरीको हिसाबमै कुरा गर्दाखेरि तपाईँलाई एकदमै न्यूनतम भन्दा पनि न्यूनतम होइन, थोरै सेलरी दिने, कतिपय मान्छेहरूले चाहिँ 4 महिना 5 महिनासम्म पनि सेलरी पाउनलाई चाहिँ एकदमै गाह्रो हुने त्यस्तो अवस्थामा होइन, कतिपय ठाउँमा चाहिँ बाध्यताले होइन, कम्पनीले नै निकालिदिएको काम गर्छु भन्दा भन्दै होइन, त्यस्तो अवस्थामा इलिगल भएका साथीहरू हुनुहुन्छ होइन। कतिपय मान्छेहरू चाहिँ घरमा टन्नै होइन ऋणहरू छ, धेरै ऋण लिएर परदेशमा ठुलो सपना बोकेर आएको हुन्छ। अनि परदेशमा आएपछि चाहिँ त्यसरी अकस्मात होइन बिना कारण निकालेर इलिगल हुँदै गर्दाखेरि एउटा सुसाइड गर्ने अवस्थाहरू हुन्छ होइन। मान्छेलाई चाहिँ अर्को मतलब अर्कै अर्कै कुराहरू सोच्नु बाध्य हुन्छ। त त्यस्तो अवस्थामा मानिसहरूले चाहिँ धैर्य नगुमाइकन धेरै अपर्च्युनिटीहरू कहाँ छ होइन, मेरो जस्तो अवस्था छ त्यस्तै अवस्थामा चाहिँ कुन ठाउँमा चाहिँ म गर्न सक्छु भन्ने कुराहरू चाहिँ बुझेर अगाडि बढ्नुपर्छ। र त्यस्ता मान्छेहरूलाई चाहिँ जर्मनी पनि एउटा होइन बेटर अप्सन हो मेरो विचारमा। सो जर्मनीमा चाहिँ तपाईँले हाई एजुकेसन भएको मान्छेले मात्रै होइन, तपाईँ लो एजुकेसन भएको मान्छेले पनि यहाँ जर्मन ल्याङ्ग्वेज सिकेर होइन अनि आउसबिल्डुङ गरेर तपाईँले राम्रो फ्युचर बनाउनु सक्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकति स्ट्रगल छ, त्यो स्ट्रगल चाहिँ सबै गर्न, त्यो स्ट्रगल गर्न चाहिँ सबैजना तयार हुनुपर्छ होइन। सो धेरै मान्छेहरूले चाहिँ मेरो भिडियोहरूलाई होइन हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ होइन, किनकि इन्फर्मेटिभ हुन्छ। र कतिपय मान्छेहरूले चाहिँ यसलाई नेगेटिभ रूपमा पनि हेर्नुहुन्छ। सबैलाई नेगेटिभ रूपमा नलिनु भन्नलाई हार्दिक आग्रह गर्न चाहन्छु। सो अहिले चाहिँ म अब साथीको रुमतिर लागेँ होइन। अहिले मध्यरातमा छु म होइन। सो यसरी इन्फर्मेसन दिँदै गर्छु। यो भिडियो सबैमा सेयर गरिदिनु होला होइन। जर्मनीमा चाहिँ तपाईँ होइन, जर्मनीमा चाहिँ तपाईँ ट्रेनिङ गर्दा, कुनै पनि ट्रेनिङ गर्दाखेरि पनि तपाईँलाई चाहिँ गभर्मेन्टले पैसा दिन्छ होइन। र मेरो युट्युब च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला। सबैजनाले चाहिँ माया गर्दै, सबैजनालाई माया गर्दै लाइक, कमेन्ट र बेल आइकन प्रेस गरेर सपोर्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूसम्म यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला। हस् त, धन्यवाद।